जय शिव। ओम सन्देश च्यानल मार्फत मैले आफ्नो विषयलाई अगाडि भन्दै बताउँदै आइरहेको यो सन्दर्भ हामी सबैलाई थाहा भएकै विषय हो। आज म केही नयाँ कुराहरू राख्न गइरहेको छु, जसको असर र प्रभाव भनेको हाम्रो च्यानलको मार्फतबाट आजको आवश्यकता शब्द चिन्तनको भएको छ। आज म समस्याको जडलाई एउटा आध्यात्मिक साधक र आध्यात्मिक चिन्तनको करिब 28-29 वर्षको साधना या अनुभव पछाडि के अनुभव गरेँ भन्ने कुराको निचोडलाई केही भनाइहरू मार्फत व्यक्त गर्न गइरहेको छु। आज अशान्ति, वैमनस्य, शङ्का, षड्यन्त्र, जति पनि अशान्तिका विषयहरू जो फैलिँदै गएको छ, यसको जरोको रूपमा, यसको जरो कारणको रूपमा के हो भने हाम्रो अध्यात्म या हाम्रो नैतिकता या हाम्रो धर्म जे भनौँ, यो विषयलाई आज हामीहरूले अलग राखेर हेरेको हुनाले गर्दा हो कि भन्ने टुङ्गोमा पुग्न सकिन्छ। किनभने हामीले जहाँ पनि आज भ्रष्टाचार, अनैतिकता बढ्दै गएको छ, यसको पछाडिको कारण के हो भने हामीहरू आफ्नो आचरणमा रहन सकेका छैनौँ र आचरणको लागि मुख्य कर्म भनेको हाम्रो संस्कृति हो र सांस्कृतिक पक्ष केवल एउटा दिखावा मात्रै, एउटा ढोङ मात्रैको रूपमा रहेको छ। त्यसले गर्दाखेरि हाम्रा हरेक संस्कृतिका पछाडिका जुन एउटा मनोवैज्ञानिक कारणहरू हुन्थे, ती सांस्कृतिक आधारबाट निर्देशित हुन्थे, परिपालन गरिएका हुन्थे र हाम्रा शिक्षाहरूमा पनि नैतिकतालाई जोड दिएको हुन्थ्यो र त्यो जोड दिएको नैतिकताले हाम्रा आचरणहरूमा प्रभाव पारेको हुन्थ्यो। तर आज के भएको छ भने आज हामीहरूले धर्मलाई छुट्टै विषयको रूपमा त्यो एउटा बिहान बेलुका पूजा गर्ने, रातो अक्षता लगाउने, टीका लगाउने, हिँड्ने मात्रैमा सीमित भएको हो, जसको कारणले गर्दाखेरि हामीले हाम्रो धर्मसँग, हाम्रो संस्कृतिसँग हाम्रो आचरणलाई जोड्न नसकिरहेको हो। त्यसले गर्दाखेरि धर्म गर्ने भनेर हामीले के बुझेका छौँ या पूजा गर्ने भनेर हामीले के बुझेका छौँ भने या देवतालाई सम्झने भनेर के बुझेका छौँ भने त्यो बिहान बेलुकाको एक आध घन्टाको, 10 मिनटको, कति मिनटको हो, सिर्फ सम्झना गर्ने कुरा मात्रै हो, बाँकी समय हामीले जे गर्दा पनि हुन्छ। भनेपछि के भयो? यो सबै कुराहरूको निर्देशन, यो सबै कुराहरूको चाहिँ पछाडि हाम्रो शिक्षाको सही रूपमा प्रभाव कस्तो रहन गयो भन्ने कुरा हुन आउँछ। किनभने आज शिक्षाले हामीहरूलाई गाइड गर्न सकेको छैन। हामी देख्न सक्छौँ लोकसेवाका पास गर्ने कुराहरू होस् या कुनै पनि जागिर खाँदाखेरि या कुनै पनि अन्तर्वार्तामा जाँदाखेरि कुराहरू होस्, त्यसमा हामीले घोकेर जाने गर्छौँ। घोकन्त्य विद्या भनिन्छ नि, घोकेर मात्रै गएका हुन्छौँ। घोक्नु भनेको चाहिँ हाम्रो मस्तिष्कको त्यो मानसपटलको त्यो अन्तस्करणमा गएर समाहित भएको हुँदैन। र एउटा अज्ञानीले, एउटा नजानेको बच्चाले, अबोधले जसरी गल्तीहरू गर्न सक्छ, त्यस्तै अन्तस्करणमा जब ज्ञानको कमी, चेतनाको कमी हुन्छ भने उसले अनैतिकता, भ्रष्टाचारमा लिप्त हुन जानु पनि त्यो हाम्रो धर्म संस्कृतिको अन्तस्करणसम्म प्रभाव हुन नसकेको हो भन्ने एउटा प्रमाणको रूपमा लिन सक्छौँ। त्यसैले आज राजनेताहरू, पार्टीका हरेक व्यक्तिहरू, हाम्रा जनसेवकहरू, हाम्रा कर्मचारी वर्गहरू किन भ्रष्टाचारमा लिप्त हुन गए त? यसको पछाडिको हामीले कारणलाई खोतल्न अलिकति ढिलाइ हुँदै गएको जस्तो महसुस मलाई हुन्छ। किनभने यसको पछाडिको कारण भनेको पक्कै पनि केही कार्य छ। कारण के हो भने हाम्रो शिक्षामा, हामीले दिने नैतिक आचरणको पाठशालामा र जसले हामीलाई शिक्षा दिने शिक्षकहरू हुनुहुन्छ, जसले हामीलाई शिक्षा दिने गुरुहरू हुनुहुन्छ, उहाँहरूबाट सही रूपमा र जुन नैतिक आचरणको लागि दिनुपर्ने जो शिक्षा हो, त्यो शिक्षामा नै कमी भएको जस्तो लाग्छ मलाई। र वास्तवमा हामीले इतिहासको प्रारम्भदेखि, इतिहासको प्रारम्भ भन्नाले जब जीवन र जगतको सुरुवात भयो त्यो बेलादेखि नै हामी अन्य प्राणीभन्दा मानव किन फरक छ, किन विशिष्ट छ भने हामीहरूको भाषा छ, हामीहरूसँग नैतिक एउटा आचरण छ, हामीहरूसँग अरूसँग भन्दा धेरै विवेक छ, त्यही न फरक छ। नभए जन्म जीवन मृत्युका यी जुन चक्रहरू त सबैसँग समान नै छ नि। त्यही विवेक, त्यही चेतनालाई हामीहरूले प्रयोग गर्नु पर्थ्यो। के को लागि? शान्तिको लागि। तर हामीहरूले आज त्यो सही शिक्षाको कारण नहुनबाट, अर्थात् अभावबाट, शिक्षाको अभाव भन्नु साथै यहाँ कुरो आउँछ, शिक्षालाई प्रदान गर्ने शिक्षकहरूको पनि सही रूपमा अभाव भएको जस्तो आज हुन आउँछ। त्यसैले आज सही रूपमा शिक्षा र सही रूपमा नैतिकताको एउटा हामीहरूले विषयलाई देखाउन नसक्दा आज भ्रष्टाचार यसरी मौलाउन गएको हो भन्ने कुरा लाग्दछ। र त्यसैले हामीले समस्या देखाउनु मात्र समाधान होइन, समस्याको लागि के गर्न सकिन्छ, कसो गर्न सकिन्छ भनेर एउटा वैचारिक रूपमा विचार प्रस्तुत गर्ने हुन्छ भने अर्को आफ्नो विचारलाई व्यवहारमा पनि आफूले प्रमाणित गर्दै गर्दै लगेको हुनुपर्छ, तब मात्र त्यसले एउटा सही मायना राख्न सक्छ। त्यसैले विचारसँगै व्यवहारलाई पनि सँगसँगै लैजाने अगुवाहरूको आज कमी भएको जस्तो महसुस हुन्छ। मैले यसो भनेर कसैलाई आलोचना या निन्दा चर्चा गर्न खोजेको होइन। आज समाजमा अशान्ति हुनको कारण, समाजमा भ्रष्टाचार हुनको कारण यो हो भन्ने मेरो विश्वास हो, मेरो ठहर हो, मेरो ज्ञानको अनुभव। अर्को कुरा भनेको हामीले समाजमा हामीले सम्मान गरेर, हामीहरूले आदर गरेर राखेको जो गुरुवर्गहरू हुनुहुन्छ उहाँहरूबाट पनि प्रष्ट रूपमा आफूले देखेको, बुझेको, अनुभव गरेको कुराहरू भन्नमा अलिकति कमजोरी राखेको हो कि जस्तो मलाई लाग्छ। किन त्यसो कारणले गर्दाखेरि पनि आज समाजमा अशान्ति बढ्दै जाने, भ्रष्टाचार बढ्दै जाने र व्यक्ति किमकर्तव्य विमूढ भएर के गरौँ कसो गरौँ भन्ने ठाउँमा आइपुगेको छ। र यसको कारण एउटा मैले जो अहिले बताए जस्तै शिक्षाको र चेतनाको कमी हो भने अर्को कुरा चेतना र शिक्षालाई प्रदान गर्ने शिक्षक गुरुहरूको पनि सही रूपमा अल्छी गराइ हो भन्ने मलाई लाग्छ। त्यसैले यसको समाधानको रूपमा समस्या मात्रै होइन, हामी सबैले आफ्नो ठाउँबाट हातेमालो गर्दै जाने र आफ्नो एउटा सनातनको जो मान्यता छ, सनातनले जसरी जन्म जीवन मृत्युलाई समान रूपमा दिएको छ, जसरी हरेक स्वादहरू समान छन्, त्यस्तै गरी सत्य सनातन भनेको के हो भन्ने कुराहरू आफूले बुझेपछि आफूलाई मान्न आउनेहरूलाई पनि यो समानता भनेकै सत्य हो। सत्य भनेको हामीले सबैलाई हातेमालो गर्नु सत्य हो, यो उच्च नीच भेदभावको विषयलाई अगाडि बढाउनु सत्य होइन भन्ने कुराहरू हामीहरूले आज दिनबाट कमी हुँदै गएको छ। र त्यसले गर्दाखेरि त्यसको प्रभावले पनि आज समाजमा नैतिकता, समाजमा अशान्तिको मुस्लो बढ्दै बढ्दै गएको छ। यसरी थोरै थोरै मात्रै भए पनि हामीहरूले आफ्नो परिवारबाट, आफ्नो कुलबाट, आफ्नो संस्थाबाट, आफ्नो पार्टीबाट, आफ्नो देशबाट सुरुवात गर्दै गर्दै अगाडि बढ्दै गयौँ भने एक दिन शान्ति, महाशान्ति र विश्व शान्तिको लक्ष्य पक्कै पनि प्राप्त हुन सक्छ। तर त्यसको लागि त्यो आजको आजै, अहिलेको अहिले भइहाल्ने चाहिँ होइन, तर त्यसको सुरुवात त हामी आजै गर्न सक्छौँ नि। हामीले अरूको विरोध गरिरहँदाखेरि आफूमा पनि कुनै विरोधका विषय या फरक गलत विषय छन् भने त्यसलाई सुधार्न सक्नु पर्यो नि। र अर्को कमजोरी पक्षको कुरा यहाँ गरिरहँदाखेरि मैले भन्नै पर्ने हुन्छ, हामी विद्यार्थी पक्ष, हामी शिक्षाको कमी हुने पक्ष या हामीहरू जान्न खोज्ने पक्षले पनि सधैँभरि झुकेर, सधैँभरि झुकाएर, सधैँभरि दासत्वमा रहन आफू मन्जुरी हुने, आजको भाषामा भन्दा झोले हुन मात्रै आफू रहने होइन, झोले हुनबाट आफूलाई अगाडि बढाएर म पनि समान जन्म, जीवन र मृत्युको एउटै घेराभित्र रहेको समान प्राणी हो। मैले आफूलाई सानो ठान्नुपर्ने कुनै कारण छैन। जसरी ठुलो ठान्नु पनि अभिमान हो, अहङ्कार हो भने म सानो हो भनेर ठान्नु पनि हीनता बोध।
यो दुईटै कुराबाट आफूलाई पृथक गरेर आफूलाई एउटा समान, एकै समानको देखेर त्यहीँबाट व्यवहार गर्न सकियो भने बल्ल एउटा टेबल टक भन्छ नि, तर्कमा रहन पनि समानता रहन्छ। तर त्यसैको लागि आज हामीले होचो अल्गो बनाउने, समानतालाई एउटा फरक ढङ्गले लैजाने, तेरो जात मेरो जात, तेरो धर्म मेरो धर्म, त यस्तो म यस्तो भनेर जुन होचो अग्लो बनाउने जो कुरा छ, यसको हामीहरूले खण्डन गर्नै पर्ने हुन्छ। खण्डन गर्ने भनेर विरोध गरेको नभइकन त्यो सुधारको लागि अति आवश्यक छ भन्ने देखिएको छ र त्यो सुधार गर्नै पर्ने हुन्छ। र मैले यति जो कुराहरू आज यो भिडियो च्यानल मार्फत होस् अथवा मैले आजकै विषय मार्फत किन नहोस्, जो भन्दै आइरहेको छु, बताउँदै आइरहेको छु, त्यसको पछाडि रहेको कुरा के हो भने मैले नेपाली भाषा बोल्न सक्षम सद्गुरु भक्त गुरु नेपालमा जन्मनुभएका उहाँको चिन्तन दर्शनलाई मैले आफूमा पनि दीक्षा मार्फत ग्रहण गरेर उहाँले जे जे लेख्नु भएको थियो, जे जे ग्रहण गर्नुभएको थियो भनेर अनुभवबाट मैले उहाँको बारेमा सुनेको थिएँ। मैले आज आफूले अनुभव गर्दा पनि त्यो कुराहरू सत्य साबित हुन गएकोले एउटा शान्तिको बिरुवा आफैसँग आफू पनि एउटा त्यसैको रूपमा आफूलाई प्रतिकृति ठान्दै जाऊ र महागुरु मनमा छ, त्यो मनको महागुरुलाई नभेटुन्जेल त पक्कै पनि छलफल, चिन्ता, एउटा निश्चित नियम, एउटा होचो अग्लोमा रहन पनि हुनसक्छ, सबै हुन्छ। तर जब महागुरुलाई आफैभित्र प्राप्त गरेपछि त्यसको निर्देशनलाई आफूले एउटा निश्चल बग्ने धारा, एउटा मुहानमा पुगेको शीतलतालाई प्राप्त गरेको गङ्गाको प्राप्तिपछि त्यसलाई बगाउन आफैभित्र सक्षम एउटा मुहान हो भन्ने निश्चित भएपछि त्यसलाई अब कुनै सङ्कोच, त्यसलाई कुनै एउटा संशयको घेराभित्र होइन, सबैलाई काम लागोस् भनेर अगाडि बढाउँदै अगाडि बढ्दै जानुपर्ने देखिन्छ। त्यसै कारण मैले यो विषय, यो शान्तिको विषय, यो अभेदको विषय, यो सत्य सनातनको विषयलाई अगाडि बढाउन एउटा निर्भीकतापूर्वक अगाडि जानुपर्छ भन्ने नम्र निवेदन पनि राख्न खोजेको हो। अन्यथा कुनै भेदाभेद र होचो अग्लोको विषयलाई बढावा दिन खोजेको होइन। कसैको समर्थन वा विरोध गरेर कुनै कसैको झोले बनिरहनु आवश्यक छैन भन्ने आजको भाषाको प्रयोग गर्दै म तपाईँहरू सबैलाई यस सन्देश च्यानल मार्फत सत्य र शान्तिको लागि आउने विषयमा कृपया छलफल गर्न र भिडियोलाई सब्सक्राइब गरेर साथ दिन हार्दिक आग्रह गर्दछु।